या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आदरणीय जनसमुदायहरू, म आचार्य कृष्ण प्रसाद बस्याल नवलपुर एफएमबाट 2082 असोज 10 गते शुक्रबार चतुर्थी तिथि दुईटा भएको छ, सबैले जान्नुभएको होला। 9 गते पनि चतुर्थी थियो र आज 10 गते पनि चतुर्थी तिथि छ। चतुर्थी तिथिमा भगवती देवी कुष्माण्डाको उपासना गर्ने गरिन्छ। भगवती कुष्माण्डाको उपासना गर्दा 5 वर्षकी कन्यालाई पनि पूजा गर्ने गरिन्छ र भगवतीलाई मालपुवाको विशेष भोग लगाइन्छ। जसले शक्ति देवीको उपासना गर्दछ उसले जीवनमा सबै ऐश्वर्यहरू, सबै सुख समृद्धि प्राप्त गर्छ। यसरी देवी भागवतमा पनि वर्णन गरिएको छ र सप्तशती, दुर्गा सप्तशतीमा पनि कुष्माण्डा देवीको अत्यन्तै महत्त्व बताइएको छ। र यो आउँदै चलिरहेको नवदुर्गामा कुष्माण्डा देवीको पूजा गरेर भगवतीको आराधना गरेर गरिरहेको पूजालाई विशेष गरेर आज कुष्माण्डा देवी भनेर मालपुवाको भोग लगाएर पूजा गरियो भने विशेष शुभ फलहरू प्राप्त भइन्छ। हस्, धन्यवाद।